रोटरी क्लब अफ लुम्बिनी सिद्धार्थनगरको आयोजनामा तथा नेत्र ज्योति सङ्घ रूपन्देहीको प्राविधिक सहयोगमा निःशुल्क आँखा शिविर आयोजना भएको छ। उक्त शिविरमा विशेष गरी उच्च रक्तचाप तथा मधुमेह भएका बिरामीहरूको आँखा परीक्षण गरिएको थियो। शिविरमा 77 जनाको आँखा परीक्षण भएको कार्यक्रम संयोजक हरिबहादुर थापाले बताउनुभयो। आँखा शिविरमा परीक्षणका क्रममा 3 जना बिरामीको तत्काल मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्ने र नगरी दृष्टि गुम्न सक्ने देखिएकाले निःशुल्क शल्यक्रियाका लागि नेपाल नेत्र ज्योति सङ्घ रूपन्देहीलाई आग्रह गरी शल्यक्रिया भएको थियो। कार्यक्रममा लुम्बिनी रणअम्बिका आँखा अस्पताल भैरवाका आउटरिचको कोअर्डिनेटर सञ्जीव अधिकारीले आँखा रोग सम्बन्धी जानकारी र आँखालाई सुरक्षित राख्ने तरिका र सुरक्षाका उपायका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेत्र ज्योति सङ्घ लुम्बिनी प्रदेशका सभापति सागर प्रताप राणाले यस क्षेत्रमा नेत्र ज्योति सङ्घले आँखा उपचार सम्बन्धी गरेका कामका बारेमा चर्चा गर्दै यहाँको आँखा अस्पतालले दिने सेवा देशमा मात्र नभई विदेशमा पनि उत्कृष्ट रहेको बताउनुभयो। रोटरी क्लब अफ लुम्बिनी सिद्धार्थनगरका अध्यक्ष राजन जङ राणाको अध्यक्षतामा भएको कार्यक्रममा रोटरी क्लबका असिस्टेन्ट गभर्नर देवी गुरुङले क्लबले सामाजिक क्षेत्रमा उत्कृष्ट काम गर्दै आएको बताउनुभयो। रूपन्देही लीलाराम माविमा आयोजना भएको कार्यक्रमको सञ्चालन क्लबका पूर्व अध्यक्ष खिम कार्कीले गर्नुभएको थियो।